तपाईँ र ममा दुःख परिआउँदा हामीले के बोलिरहेका छौँ त? एकजना बुवाले छोरालाई क्यान्सर भएको छ अनि उसको बुवाले छोरालाई सोध्छ, परमेश्वरले तिमीलाई क्यान्सर हुन किन दिनुभएको होला त भनेर सोद्धाखेरि छोरा भन्छ, किनभने परमेश्वरले मलाई सबैभन्दा ज्यादा माया गर्नुहुन्छ। बाउले भन्छ, कसरी? छोरा भन्छ, मेरो भाइ बहिनीहरूलाई म असाध्यै माया गर्छु, मेरो मम्मीलाई, मेरो बुवालाई। त्यसकारण परमप्रभुलाई थाहा थियो यो क्यान्सर ममा नगएर अरूमा गएको भएदेखि मलाई अझै ज्यादा पीडा हुने थियो, तर मलाई नै परमेश्वरले दिनुभयो, यो कुरामा म खुसी छु र म परमप्रभुसँग रिसाएको छैन, म परमप्रभुसँग दुखी छैन, परमप्रभुबाट टाढिएको छैन। एउटा बालक बच्चाले यसो भन्छ। उसको यो शब्दले उसको बुवाको हृदय काटिन्छ, उसको बुवा रुन्छ पनि र उसको बुवाले भन्छ, यो तिमीमा भएको क्यान्सर ममा भएको भए हुन्थ्यो भन्ने मलाई विचारहरू आउँछन्। यो विश्वासको कुरा हो। तपाईँ र ममा यो बालकको जस्तो विश्वास छ त? तपाईँ र म दुःख र कष्टको घडीमा पनि के परमेश्वरमा प्राप्त गरेको विश्वासमा उभिएका छौँ त? किनभने विलापको पुस्तक 3:24 यसो भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म उहाँकै प्रतीक्षा गरिरहनेछु। के तपाईँ र मैले विश्वास गरेका छौँ त? यो भन्दै गर्दाखेरि सुनिराख्ने अनि त्यो सुनेको शब्दहरूमा ख्याल नगर्ने बानी चाहिँ हामीले हटाउनुपर्छ। त्यो शब्दमा ध्यान दिनु पर्यो। कति गहिरो छ। विलापको पुस्तकमा भनिएको छ, मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, परमेश्वर नै सर्वोसर्व हुनुहुन्छ अरे। त्यो भनेको के हो? मेरो धन, मेरो स्वास्थ्य, मेरो परिवार, मेरो सबै थोक, मेरो सफलता, मेरो शिक्षा, मेरो जीवन, मेरो श्वास प्रश्वास, सबै कुरा नै परमेश्वर हुनुहुन्छ। अनि ख्रिस्टमा हामीले उहाँलाई प्राप्त पनि गरेका छौँ। जबकि परमेश्वर प्राप्त गर्यौँ भने त सफलतै प्राप्त गरेको, धन प्राप्त गरेको, स्वास्थ्य प्राप्त गरेको हो भने अब बाँकी के को लालच त? के यो शरीरको लालच अझै? के धनको लालच, सुनको लालच अझै? रुपैयाँ पैसाको लालच अझै? जग्गा जमिनको लालच अझै? अझै पनि लालच बाँकी रहेको छ भने त हामीले परमेश्वरलाई हाम्रो सर्वोसर्व भनेर अझै ग्रहण गरेका छैनौँ। यदि हामीले सर्वोसर्व भनेर ग्रहण गरेका छौँ भने त हामीमा अब लालच छैन। अनि अर्को शब्दले भन्छ, धैर्यसँग म उहाँको प्रतीक्षा गर्नेछु। परमेश्वरले गर्नुहुने अचम्म र आश्चर्यका कामहरूको प्रतीक्षा, उहाँसँगको मिलापको प्रतीक्षा, उहाँलाई प्रत्यक्ष देख्ने र भेट्ने प्रतीक्षा, उहाँको शान्तिभित्र डुब्ने प्रतीक्षा, उहाँको वैभवमा उहाँसँगै सिंहासनमा विराजित हुने प्रतीक्षा, उहाँको विवेकको त्यो सागरभित्र डुब्ने प्रतीक्षा, उहाँको प्रेमको त्यो गहिराईमा जाने प्रतीक्षा। वास्तविक प्रतीक्षा यस्तो हुनुपर्छ र उहाँले हामीलाई दिनुहुने विजयको प्रतीक्षा। कि तपाईँ र म के प्रतीक्षा गरिरहेका छौँ? परमेश्वरले मेरो घरमा सुनले भरिदिनुहुन्छ, परमेश्वरले मेरो यो गरिदिनुहुन्छ, त्यो गरिदिनुहुन्छ भन्ने प्रतीक्षामा छौँ कि वास्तविक परमेश्वरसँग भेट हुने र उहाँलाई देख्ने कुराले चाहिँ हामीलाई बडो उत्साहित गराइरहेको छ त? परमेश्वरले मलाई जागिर दिनुहुन्छ भन्ने कुराले ज्यादा उत्साहित गराउँछ कि हामीलाई, कि त परमेश्वर मसँग प्रत्यक्ष बस्नुहुन्छ भन्ने कुराले हामीलाई ज्यादा उत्साहित गराउँछ त? परमेश्वरले मलाई रोग बिरामीबाट छुटकारा दिनुहुन्छ भन्ने कुराले हामीलाई ज्यादा उत्साहित गराउँछ कि परमेश्वरको प्रेमको सागरभित्र म डुब्नेछु भन्ने कुराले हामीलाई ज्यादा उत्साहित गराइरहेको छ त? परमेश्वरले सबै मेरो आवश्यकता खाँचो तारिदिनुहुन्छ भन्ने कुराले हामीलाई उत्साहित गराइरहेको छ कि परमेश्वरले मलाई अनन्त जीवनभित्र प्रवेश गराउनु भएको छ भन्ने कुराले ज्यादा उत्साहित गराइरहेको छ त? विचार गर्नुपर्ने विषय हो। अब यसो भन्दाखेरि हामीले काम नगर्नु भन्ने होइन। काम नगर्नेले खानै नखाओस् भन्छ बाइबलले। काम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, तर आएको कुरामा सन्तुष्ट रहनु पर्यो।
यो जानेर कि यहाँका सबै कुराहरू अर्थहीन छन्, एक दिन सबै छोडेर जानुपर्नेछ। त्यसले यहाँको कुराहरूमा असन्तुष्ट रहने, संसारकै कुराको कारणले गनगन, परमेश्वरप्रति विद्रोही र परमेश्वरमा शङ्का गर्ने होइन, तर परमेश्वरमा प्रतीक्षा गर्नु पर्यो, किनभने परमेश्वर नै हाम्रो सर्वस्व हुनुहुन्छ। क्रिस्चियनहरूको यो कुरामा ज्यादा ध्यान आकर्षण रहोस् र तपाईहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सबैले जान्ने बुझ्ने मौका प्राप्त गर्नुभएको होस्।